त्यो देख्छु म, सुन्छु, खबरहरूमा हेर्छु होइन। हामी चाहिँ श्रम संस्कृतिलाई नै अगाडि बढाएर हिँडिरहेछौँ। त्यही हो, अर्गानिक होइन चाहिन्छ, मौलिक चाहिन्छ होइन।
अगाडि बढ्ने
अब यो देशी विदेशी चलखेल के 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 भन्ने खालको कुराहरू त्यो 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 तपाईँको चाहिने खालकोले काम पनि गर्दैन। काम गरेर मात्रै बन्छ देश। यस्तो छ, त्यो त व्यवहारहरूले पुष्टि गर्छ नि। अब जस्तै म एउटा कुरा गर्छु तर मेरो व्यवहारले के देखाउँछ भन्ने कुराले तपाईँले मलाई म को हो, मेरो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले निर्कुल गर्ने हो। यस्तो छ। अब त्यो त तपाईँको छैन, मैले लगाएको कहाँ हो र, समाजमा त्यो छ। समाज बोल्न सक्दैन, म सक्छु, त्यति हो, समाजको दर्पण हो।
त्यस्तै लागिरहेको छ। तपाईँलाई अरूले केही
यस्तो छ हौ, प्रयत्न भन्दा पनि त्यतिखेर देश के अरे जलिरहेको थियो, नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए।
नेतृत्वविहीन थियो
कस्तो भन्दै थिए अरे भन्नु तपाईँले, बचाऊ भन्नु न एकचोटि।
तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु, फेरि तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको
बचाऊ बचाऊ भनिदिनु न।
ठिक छ, बचाउ बचाउ त भन्दै
हो, त्यसो भन्दै थिए सबैले। त्यतिखेर चाहिँ कोही नभएको बेलामा होइन, ल म आएँ नि त भनेर आएको हौ।
त्यो बेला आउनुभयो।
त्यो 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 सङ्कटको बेला आउने मान्छे पो त म त।
त्यो बेला तपाईँ चाहिँ नै आउनु भएन, रोकियो अथवा बन्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
त्यसो हो, म आएँ, तर विभिन्न खालका छैन उ गरेँ।
तर अब चाहिँ जनताबाट अनुमोदित भएर सिधै प्रधानमन्त्री नै बन्न सक्छु, देशको नेतृत्व नै लिन सक्छु जस्तो लागेको छ।
हो हो, त्यही हो, 100%
त्यो किसिमको जनसमर्थन छ सबैतिर।
छ, 100%।
त्यसका लागि फेरि
नभएर अब कसलाई चाहिँ जनताले चाहिँ सपोर्ट गर्छ अरे त? फेरि मैले अघि भने नि त, जसले सिंहदरबारै बचाउन सकेन उसलाई नै फेरि भोट दिन्छ अरे त है, कसलाई दिन्छ अरे? म प्रश्न सोध्न चाहन्छु क्या नेपाली जनतालाई पनि। अब त हार्स हुनुपर्छ हामी त, एकदम हार्स र हार्ड है, चिल्लो चाप्लोले हुँदैन
खुलिरहेछ नि नयाँ नयाँ उहाँहरूको आफ्नो दाबी छँदैछ, हामी नआएको आउँछ त आउने पुरानै हो भन्ने उहाँहरूको पनि दाबी छँदैछ।
हो।
नयाँहरू पनि होइन, विकल्पका रूपमा हामी छौँ भनेर कुलमान घिसिङ आउनु भएको छ। यतापट्टि रवि लामिछानेको टिमले पनि हामी नयाँ नै हौँ भनिराखेको अवस्था छ।
कुलमानजी त आउनु भएको छैन, कुलमानजी त आउनु भएको होइन, होइन।
होइन, के हो ल्याइएको?
उहाँलाई जबरजस्ती जाउँ कि जाउँ भनेर कुद्दै हुनुहुन्छ, खै के हो थाहा छैन।
कसले हो
उहाँको पार्टी, उहाँ जुन
थाहा नभई भन्नुहुन्छ तपाईँ, जबरजस्ती ल्याउँ।
कहाँ अलि त राख न।
पार्टीको उसमा हिँडिराख्नु भएको छ नि, कुन पार्टी पऱ्यो त्यो?
उज्यालो रे,
त्यो पार्टी त मेरो होइन भनेर उहाँले अभिव्यक्ति दिएको होइन भनेको
घरि हो भन्नुहुन्छ घरि होइन भन्नुहुन्छ,
हो। अनि उहाँ आफै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज मान्छेले देशलाई कहाँ पुऱ्याउँछ?
कुर्नु भयो के उहाँ? तपाईँले चाहिँ म मेयर हुँदै राष्ट्रिय राजनीतिमा हाम फाल्ने हो भन्नुभयो, उहाँले चाहिँ सरकारमा हुँदै
होइन, म हाम्रो हाम्रो श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ मलाई।
कुलमान घिसिङ।